हरे कृष्ण प्रभुजी।
हरे कृष्ण।
विभिन्न यो धर्मको खुल्दुलीहरूको समाधानको लागि मैले प्रभुजीसँग केही क्वेसनहरू गर्नेछु।
ओके।
उहाँले चाहिँ एन्सर दिनुहुनेछ। प्रभुजी, जस्तो हाम्रो विभिन्न धर्महरू छन् नि, धर्महरूले गड त मान्छन् होइन, कि नास्तिक हुनु पऱ्यो कि आस्तिक हुनु पऱ्यो। उहाँहरू आस्तिकै हुनुहुन्छ, गड मान्नुहुन्छ, तर फरक फरक ढङ्गले मान्नुहुन्छ।
प्रश्न के हो भन्नु?
अनि मैले क्वेसन गर्दैछु हजुरलाई, के गडहरू परमेश्वर कतिवटा हुनुहुन्छ?
एउटा हुनुहुन्छ।
एउटा हुनुहुन्छ। सबै जुनै धर्मले मान्ने परमेश्वर पनि उहाँ एउटा नै हो।
भगवान् श्रीकृष्ण हुनुहुन्छ।
अनि फेरि कुनै धर्मले चाहिँ धेरै देवी देवताहरू छन् हिन्दू धर्ममा, हामी यो धर्म मान्दैनौँ, यो धर्म चाहिँ हामीलाई चाहिँ माथि पुऱ्याउँदैन भन्ने धेरैजनाको गुनासो।
कुन धर्म? कुन धर्मले?
जस्तो क्रिस्चियनहरूले पनि भन्नुहुन्छ होइन, यता मुस्लिमहरूले पनि भन्नुहुन्छ नि त।
त्यही त भगवान् श्रीकृष्णै परमेश्वर हुनुहुन्छ त।
अनि तपाईँले श्रीकृष्ण नै परमेश्वर हुनुहुन्छ भनेर कसरी प्रुफ गर्न सक्नुहुन्छ?
अब जस्तो श्रीकृष्ण, अब जस्तो शास्त्रहरूमा जानुपर्छ क्या यसमा सबैभन्दा पुरानो जस्तो यो क्रिश्चियन र मुस्लिम चाहिँ यो संसारमा चाहिँ आउनभन्दा अगाडि नै हाम्रो वेदहरू आइसकेको थियो, गीताहरू आइसकेको थियो, भागवतमहरू आइसकेको थियो।
हजुर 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 हजुर
त्यसमा चाहिँ ब्रह्मसंहिता 5.2 ले के भन्छ भने ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारणम भनेको ईश्वरहरूको परममा कृष्ण हुनुहुन्छ, उहाँ गोविन्दको नामले चिनिन्छ, उहाँ सच्चित आनन्द विग्रह हुनुहुन्छ, अनादिरादि गोविन्द सर्वकारण कारणम भन्ने कुरा भइहाल्यो।
हजुर हजुर हजुर। अनि क्रिस्चियनहरूले नमान्नु कारण चाहिँ धेरै देवी देवताहरू छन् भनेर भन्नुहुन्छ।
क्रिस्चियनहरूले पनि परमेश्वर त भन्छन्,
परमेश्वरलाई त माने, तर हाम्रो परमेश्वर उहाँहरूको परमेश्वर फरक फरक भन्छन् होइन।
एउटै हो, उहाँले नि एउटै भन्छन्, क्रिस्चियनले नि एउटै भन्छन्,
भनेपछि शास्त्र चाहिँ पढ्नु पऱ्यो उहाँहरूले, शास्त्र नपढिकन भएन।
उहाँ नि सनातनी नै हो नि।
सनातन धर्म कसरी आयो?
सनातनी भनेको इटर्नल, पहिलेदेखि नै।
पहिलेदेखि नै सनातन धर्म। अनि हिन्दू धर्म कसरी भयो त फेरि?
हिन्दू भनेको हिन्दू होइन, इन्डुस नदीबाट अपभ्रंश भएर जस्तो इन्डुस नदीको पारी बस्ने जुन सभ्यता अपनाइरहेको थियो तिनीहरूलाई चाहिँ हिन्दु भनेको हो।
सनातनीलाई हिन्दू भन्छन् नि फेरि।
तर वास्तवमा हिन्दू त्यो सभ्यता मान्नेलाई हिन्दू भन्दा नि भयो, सबै हिन्दू नै हो, तर सनातनी भन्दाखेरि अझ राम्रो।
सनातन हामी सबैजना जुन हाम्रो हिन्दू के अरे यो क्रिश्चियन अनि हाम्रो यता अल्लाह मान्नेहरू सबैजना, हामी सबैजना सनातन धर्म हो, भगवान् एउटा मात्रै हुनुहुन्छ।
सनातनी हो एकदम।
अनि जस्तो हामी अब शिव, विष्णु अनि पार्वती, गणेश यिनीहरू सबै हुन्छ नि।
ओके ओके। यसमा एउटा हाम्रो देश चलाउनलाई प्रधानमन्त्री चाहियो, मिनिस्टरहरू चाहियो, सचिवहरू चाहियो होइन।
हुन्छ।
त्यस्तै यो सारा ब्रह्माण्ड लोकहरू चलाउनलाई विभिन्न चाहिँ ओहदाका व्यक्तिहरू चाहिन्छ।
हजुर हजुर
त्यसमा चाहिँ सुप्रिम उपरमा सबभन्दा माथिल्लो तहमा भगवान् श्रीकृष्ण हुनुहुन्छ, त्यसपछि अरू यो संसार चलाउनको लागि अरू देवी देवताहरू छन्, सबैलाई सम्मान गर्नुपर्छ।
हजुर। भनेपछि हामीले जसरी शिवहरूलाई माने जस्तै गरेर हामीले येशूलाई मान्न सकिन्छ सकिन्न, अल्लाहलाई मान्न सकिन्छ सकिन्न?
यस्तो छ, उहाँ पनि त्यो ठाउँ परिवेश अनुसारको गुरु नै हुनुहुन्छ, उहाँलाई सम्मान दिनु त के छ र, राम्रो हो नि त। सम्मान त वसुधैव कुटुम्बकम भन्ने हामी सबै हिन्दू हाम्रो सनातनीको गुणै गुणै हो नि त।
पृथ्वी नै हाम्रो हो।
त्यसमा उ गर्ने सम्मान दिनुपर्छ। उहाँहरूले पनि एन केन प्रकारेण भने जस्तो कुनै तरिकाले परमेश्वर कहाँ जाने प्रयास गर्दै हुनुहुन्छ।
हजुर हजुर।
तर अब धेरै अहिले विश्वभरि नै अब भगवान् श्रीकृष्ण परमेश्वर हुनुहुन्छ भनेपछि जानेपछि क्रिस्चियनहरू, मुस्लिमहरू, यहुदीहरू पनि भगवान् श्रीकृष्णकै अन्तिम सत्य हुनुहुन्छ भनेर आएका छन्।
अनि फेरि क्रिस्चियनहरूले के भन्नुहुन्छ भने हामीलाई जस्तो उहाँहरूले पनि हामी मार्फत मात्रै परमेश्वरकहाँ जान पाइन्छ, अनि त्यहाँभन्दा माथि चाहिँ परमेश्वरकोमा जान पाइँदैन भन्ने कुरा नि के हो त्यस्तो?
हामी मार्फत होइन, उहाँहरूले भन्नुभएको येशू मार्फत भन्नुभएको होला होइन।
हजुर हजुर।
अब ठिक छ, येशूले नि परमेश्वरकै पुऱ्याउँछु भन्नुभएको छ। अब त्यो बेलाको त्यो फेजको त्यो टाइममा अथवा त्यो स्थितिमा यीशुले त्यही किसिमको शिक्षा दिएर परमेश्वर कहाँ जाने भन्नुभएको छ। उहाँले बाइबल मात्रै पढेको हुनाले उहाँलाई त्यो भएको, जस्तो अब यहाँ भगवद् गीताहरू भागवतम पढ्ने भने उहाँलाई चाहिँ अझ विस्तृतमा हुन्छ होइन, यो चाहिँ यीशुबाटै कृष्ण कहाँ पुगिँदो रहेछ भन्ने पनि हुन्छ। त्यही भएर उहाँ बाइबलमा मात्रै सीमित भएर त्यो कुरा भयो। अलिकति फराकिलो माइन्ड गर्दाखेरि, अलिकति बोर्डर सेन्समा जाँदाखेरि चाहिँ फेरि भगवान् श्रीकृष्ण कहाँ आउनुहुन्छ
मैले अलिकति मासुसँग जोडेँ, मासुको सम्बन्धसँग जोडेँ है। अनि मासु जस्तो मासु खाने मान्छे गोलका जान्छ जाँदैन?
होइन। मासु कस्तो छ भन्दाखेरि यस्तो छ कि मासु हाम्रो पहिला कुरो आहारै होइन है, हामी शाकाहारी प्राणी हो। किनभने हामीसँग नङ्ग्रा छैन, जसरी हामीले बाघले कुकुरले जसरी खान सक्छ त्यसरी हामीले खान सकिँदैन होइन। त्यस हिसाबले चाहिँ हाम्रो आहार चाहिँ मासु होइन, हाम्रो आहार चाहिँ शाकाहारी भोजन हो होइन। अब मान्छेले अब नसा लगाइसकेको छ मासु खाने भने सुस्त सुस्त हरिनाम गर्दै भागवतम र गीता सुन्दै गर्दाखेरि त्यो छुट्छ। अहिले म मासु छोड्छु भनेर भक्ति लाग्नुभन्दा पनि त्यो सुन्दै जान्छु अनि भगवान् कृपा भएपछि छुट्छ।
अनि मासु त पहिलेबाट पहिले उहीँ के अरे जुन उत्पत्तिबाटै मासु खाँदै आएको थियो कि कसो हो कुनै?
होइन, मासु यस्तो कुनै कालखण्डमा मरुभूमिमा अब खाना आहार त आहारै हो एक किसिमको होइन। जस्तो अब बाघले खान्छ, कुकुरले खान्छ, बिरालोले खान्छ, मांसाहारी जनावरको आहारै मासु छ। मासु चाहिँ आहार होइन चाहिँ भन्न मिल्दैन, तर के छ भने हामी सतगुणी भोजन चाहिँ खाँदा राम्रो हुन्छ भन्ने कुरा हो।
मान्छे र जनावरमा के फरक छ?
मान्छे र जनावर एउटै हो, उनीहरू पनि पञ्चतत्त्वले बनाएको छ, हामी पनि पञ्चतत्त्वले बनाएको छ, तर हाम्रो चेतना चाहिँ अलि माथिल्लो लेभलको छ।
अनि चेतना भएको। हजुर, प्रभुजी भन्दै जानुहोस्।
के अरे त्यही त, मासु हाम्रो भोजन होइन। जस्तो मान्छेले मासु खाने नसा हुन्छ, मासु खान मन लाग्छ होइन, मुखबाट पानी आउँछ, तर के छ भने हामीले भगवद् गीता भागवतमहरू जपहरू गर्दा गर्दै त्यो हाम्रो चाहिँ भित्रबाट हृदयबाट चाहिँ कन्फिडेन्स डेभलप भएपछि हामीले छोड्न सकिन्छ क्या।
हजुर।
त्यसमा अहिले भर्खरै ल मासु छोड, यो छोड, ऊ छोड भन्यो भने कहिले छोड्दैन। जस्तो हामी हृदय चाहिँ हामी आत्मा हो, हामी परमेश्वर कहाँबाट आएको, उहीँ जाने हो, हाम्रो घर त्यहाँ हो, हामीले सतगुणी भोजन खाने भन्नुभएको छ भनेपछि हामीलाई आहार गेडागुडी सागसब्जीहरू लसुन प्याज बिनाको भोजन हामीलाई दिनुभएको छ भनेर त्यो सुन्दै सुन्दै गएपछि भित्र हृदयबाट चाहिँ त्यो विश्वस्त भइसकेपछि छोड्न सकिन्छ कि। त्यो अहिले भर्खरै यो छोड ऊ छोड भन्यो भने कसैले छोड्दैन, त्यति कुरा हो।
एकदम।
तर मासु खाँदै पनि मान्छेले विभिन्न के नसालु चिजहरू गरेछ भने पनि त्यसलाई छोडेर भन्दा पनि त्यसलाई अब के जुन गर्दैछ त्यसलाई गर्दै गर्दै भनौँ न, भनेको मतलब त्यसलाई बढाउने भन्दा पनि जति लिमिटमा लिइरहेछ त्यसलाई लिँदै भागवतमहरू भगवद् गीताहरू जपहरू गर्दै गयो भने र आत्मा र शरीरको ज्ञान गर्दै गयो भने ती सबै नसालु चिजहरूदेखि लिएर मासु खाने, माछा खाने, अन्डा खाने पनि त्यो छोड्दै जान्छ र सतगुणी राम्रो जीवन हुन्छ र हामीलाई मृत्यु पश्चात पनि गोलोकधाम भगवान श्रीमती राधारानी र भगवान् श्रीकृष्णबाट पुगिन्छ भन्ने कुरा हो यसमा त।
जस्तो प्रभुपादले गर्नुभयो नि। अनि फेरि कुनै धर्मले चाहिँ के भन्छ भने जपले केही हुँदैन भनेर, जपले केही हुन्न अरे, अनि उसमा चाहिँ तपाईँको त्यो भित्रको किताबको स्टडी चाहिँ राम्रोसँग गर्नुपर्छ।
ठिक छ, जप भनेको एउटा जस्तो माइन्ड हो क्या, जस्तो हामीले स्टडी त गरियो, स्टडी गरियो नि कुनै कुराहरू बारम्बार हाम्रो दिमागमा आइराख्ने, हामीलाई विचलित गराउने भयो भने अब माइन्ड चाहिँ एक ठाउँमा केन्द्रित गर्नलाई जस्तो भगवान्को नाम लिने, हातले उ गर्ने, त्यो एउटा मन्त्र मेडिटेसन भन्छ क्या त्यसलाई। त्यसको चाहिँ गरेपछि नै त्यो थाहा हुन्छ। अब पहिला त बुकबाटै नलेज हुनु पर्यो, बुकबाट माइन्ड र हृदय साफ भइसकेपछि अनि त्यो जप गर्न मन लाग्छ होइन। बुक पनि छ, जप पनि छ, भोजन पनि छ क्या, सबै कुराहरूलाई लयो भने बल्ल चाहिँ हामी चाहिँ अझ सजिलो जीवन जिउने र पर्फेक्सनतिर जाने र गोलोकधाम प्राप्त नै हुन्छ, यो जीवन पनि सहज हुन्छ भन्ने कुरा हो।
जस्तो सनातनी धर्म नमान्नेहरू अन्य धर्महरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो भागवत गीता पढ्ने भन्ने शास्त्र सबै पढ्ने भन्नु चाहनुहुन्छ कि कस्तो?
होइन, अब उहाँहरूले पढिरहेको पढिराख्नुहोस् होइन, कुनै पनि धर्म
अरू शास्त्र पढ्नु पऱ्यो परेन?
अरू किताब
अरू किताबहरू जस्तो अरू अरू जस्तो हाम्रो
उनीहरूले पढिरहेको त पढ्दा भयो नि त। कुनै पनि धर्मले अगतिलो चाहिँ सिकाउँदैन, गतिलै सिकाउँछ। तर पनि अब त्यो धर्ममा हजुरलाई कुनै अप्ठ्यारो लागिरहेछ, गाह्रो लागिरहेछ, अलिकति चाहिँ अझै बुझ्न मन लाग्छ, छटपट्टि लागिरहेछ, अझै क्लियर भएन भने चाहिँ भागवतमहरू भगवद् गीता सुन्नुहोस्।
एउटा राम्रो असल ऊ बन्नको लागि जस्तो हिन्दूले बाइबल पढ्ने कि नपढ्ने?
हिन्दू भनेको जस्तो गीता भागवतम कसैको चाहिँ कसैलाई कसैको सम्पत्ति प्रपर्टी होइन कि यो संसारभरिको भगवान् श्रीकृष्णले संसारको लागि हिन्दू भन्ने नै होइन नि।
अब हिन्दूले बाइबल कुरान पढ्ने कि नपढ्ने?
हिन्दू भनेको त त्यो त जस्तो त्यो जसले भगवान् श्रीकृष्णसँग चाहिँ एउटा रिलेसन बनाएको छ त्यो सनातनी छ। अनि त्यो चाहिँ
सनातन त सबै सनातन धर्म भयो के, अहिले विभेद भएको नि यही हो के, एउटा धर्मले अर्को धर्मलाई बुझ्न नसक्नु भएरै विभेद भएको हो। तपाईँले भन्नु कि तपाईँले जसरी पढ्नुभयो नि, सबै धर्मको ग्रन्थहरू पढ्नुभयो नि, यसरी नै अरू जस्तो बाइबल पढ्नेले कुरान पढ्नेले पढ्ने कि नपढ्ने भन्ने कुरा मेरो क्वेसन।
होइन, परमेश्वर क्रिएटरै भगवान् श्रीकृष्ण हुनुहुन्छ त।
तपाईँले थाहा पाउनुभयो, तपाईँ बुझ्नुभयो, तपाईँ विज्ञ हुनुभयो, राइट छ?
उहाँलेहरू सबैले परमेश्वर कहाँ जान वन गडमा सुन्नु न, एउटा गडमा जो जान चाहन्छ, जो एउटा गड विश्वास गर्छ, एउटै गड हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ भने त भगवान् श्रीकृष्णको भगवद् गीता त पढ्नै पर्यो।
तपाईँलाई सबै कुरा थाहा, परमेश्वर एउटा अनि
भगवान् श्रीकृष्णै परमेश्वर हुनुहुन्छ भनेपछि त उहाँले त पढ्नै पर्यो त। तर उहाँले के बुझ्नु पर्यो भने भगवान् श्रीकृष्णले पठाएका गुरुहरूको मैले ज्ञान लिएको छु, भगवान् श्रीकृष्णको मुख र मुखारित वृन्द चाहिँ वचन के छ भन्ने कुरा त उहाँले पढ्नु पर्यो र भगवान् श्रीकृष्णलाई पनि मान्नु पर्यो।
ल ठिक छ, ठिक छ प्रभुजी, यो हाम्रो समय ऊ भयो होइन, अब समय सकिन लागिसक्यो। तपाईँको अर्को पनि हामी अर्को च्याप्टरमा पनि तपाईँको यस्तै उहरू लिनेछौँ।
ठिक छ,
अहिलेको लागि हरे कृष्ण।
हरे कृष्ण।